बागलुङ गलकोटकी होटल व्यवसायी काैशिला घर्ती मगरले टनेलभित्र तरकारी खेती गरेर मनग्गे आमदानी गर्दै आउनु भएको छ। गलकोट नगरपालिका 3 हटिया बजारकी होटल व्यवसायी काैशिला घर्ती मगरले भन्नुभयो, आफूले फुर्सदिलो समयलाई सामाजिक सञ्जाल र टिकटकमा समय खर्च नगरी तरकारी खेतीतर्फ सदुपयोग गरिरहेको बताउनु भएको हो।
अहिले सिजनमा चाहिँ 5-5.5 क्विन्टल मात्रै निकाले। अहिले बजारको भाउ चाहिँ होलसेल 80 छ। बजारमा त कसरी बेच्नु भएको छ मलाई थाहा छैन। मैले कहिले पनि तरकारी नकिन्ने भएको हुनाले मैले फुटकर रेट कति हो भन्ने नै थाहा हुँदैन मलाई कहिले पनि। र करेलाको रेट पनि समथिङ त्यही नै छ, सिमीको रेट पनि त्यही नै छ। र यो सिजनमा चाहिँ मैले अहिले भर्खरै यो जम्मा 3वटा टनेल मात्रै छ। 3वटा टनेलको मात्रै सिजनमा मैले यो सिजनमा सबै तरकारी बेचेर भ्याएँ भने 3-4 लाखको तरकारी चाहिँ बेच्छु।
विगत लामो समयदेखि होटल व्यवसायसँगै फुर्सदको समयलाई टनेल खेतीमा समय बिताउने गरेको व्यवसायी घर्तीको भनाइरहेको छ। त्यस्तै करिब आधा रोपनी क्षेत्रफल खेतीयोग्य जमिनलाई भाडामा लिएर ठूला 3वटा टनेल निर्माण गरी तरकारी खेती गरिरहेको घर्तीले बताउनु भएको हो। साथै गलकोट नगरपालिकाको 50% अनुदान सहित करिब 3 लाखको लगानीमा टनेल निर्माण गरेर तरकारी खेती गरिरहेको बताउनु भएको हो।
स्थानीय सरकारले चाहिँ यो टनेल बनाउँदाखेरि पहिला बाँसको टनेल गराएर सुरु गरे। 2-3 वर्ष काम गरेपछि त्यो दुईटै टनेल भट्केर गयो। अनि भट्किसके पछाडि फेरि यो दुईवटा टनेल थप्ने बेलामा चाहिँ गलकोट नगरपालिकाले 50% अनुदान दिएको छ। त्यसमा अनुदान दिने बेलामा चाहिँ मैले ग्रुपको साथीहरू पनि जोडेको थिएँ। अब म मात्रै नभएर मसँगै थुप्रै साथीहरू जोडिएर काम गर्नुपर्छ, उहाँहरूले पनि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर लिएको थिएँ। तर विविध कारणले गर्दाखेरि उहाँहरूले चाहिँ गर्न सक्नु भएन र कोही साथीहरू विदेश पनि जानुभयो। त्यसले गर्दाखेरि अहिले चाहिँ म निरन्तर रूपमा चाहिँ एक्लै गर्दै आइरहेको छु।
अहिले टनेलमा लटरम्मै टमाटर फलिरहेका छन् भने टनेलमा खुर्सानी, घिरौला, सिमी, बडी, करेला लगायतका तरकारी जन्य वस्तुहरू उत्पादन गरी बिक्री वितरण गरिरहेको उहाँले बताउनु भएको हो। त्यस्तै व्यवसायी घर्तीले भन्नुभयो, टनेलमा उत्पादन भएका टमाटर तथा तरकारी जन्य वस्तुहरू आफ्नै होटल र स्थानीय हटिया बजारमा खपत हुने गरेको समेत बताउनु भएको हो। टमाटर र तरकारी खेतीबाट अहिलेको सिजनमा करिब 4 लाखसम्म आमदानी हुने व्यवसायीको भनाइरहेको छ। त्यस्तै व्यवसायी घर्तीको कृषि फर्ममा बदाम खेती गर्नुभएको छ भने घरमा विभिन्न प्रकारका अचार बनाउने र बिक्री वितरण समेत गर्दै आउनु भएको छ। साथै घर्तीले भन्नुभयो, कृषि क्षेत्रमा काम गर्दा शारीरिक कसरतसँगै शरीर स्वस्थ रहन पनि फाइदा हुने बताउनु भएको हो। साथै उहाँले कृषिमा प्रचुर सम्भावना रहेकोले राम्रो लगानी गरी निरन्तर लाग्ने हो भने गरेर आफ्नै जन्मभूमिको माटोमा नाम र दाम कमाउन सकिने समेत बताउनु भएको हो।
सम्भावना चाहिँ छ हैन, परिश्रम गर्नुपर्छ। परिश्रम नगर्यो भने त अब परिश्रम बिना त केही पनि गर्न सकिँदैन हैन। तर कृषि पेसा नै गरेर बस्ने हो भने यस्तो सानो लगानीमा, ठुलो लगानीमा हैन, अलि भोलम ठुलो बनाएर ठुलो लगानी गरेर बस्ने हो भने गर्न सकिन्छ। पशुपन्छी पालनमा पनि हैन, यो सबैलाई समग्र जोडेर गऱ्यो भने मल पनि बाहिर किन्नु नपर्ने, ती पशुपन्छीहरूको त्यो जनावरहरूको मल पनि यहाँ प्रयोग हुने र कृषिबाट पनि आम्दानी हुने, अनि फेरि उता पशुपन्छीबाट पनि आम्दानी हुने भएको हुनाले कृषिमा सम्भावना छ। तर एकदम भित्रैदेखि मैले यो गर्नुपर्छ भन्ने मनमा उजागर पनि आउनु पर्यो हैन, जाँगर पनि आउनु पर्यो, गर्नु पर्यो। अनि अर्को कुरा फेरि अब धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अब नेपालमै के गर्छु भन्नुहुन्छ अनि 1-1.5 वर्षमै सेलाएर जानुहुन्छ। यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। मैले थुप्रै फेसबुकबाट पनि कहिले हालिरहेको हुन्छु, टिकटकबाट पनि हालिरहेको हुन्छु। यो मेरो मनोरञ्जनको कुरा मात्रै नभएर अरूलाई पनि प्रेरणा मिलोस् हैन, अरूलाई पनि काम गर्ने जाँगर आओस्।